हेलो, जय गोर्खा सेवन्ने साथीभाइहरू है। अहिले चाहिँ म यहाँ रुमबाट चेकआउट गर्न आँटेको होइन। अब म चाहिँ उता पुट्टपर्ती जाँदैछु 2-3 दिनको लागि, त्यहाँदेखि फेरि आउनेछु है। अनि अहिले अब यहाँबाट लोकल ट्रेनमा जानेछु होइन। के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला है। चाहिँ यहाँबाट निस्केको अहिले अब यहाँ तलबाट ट्रेनमा जान्छु, त्यहाँदेखि चाहिँ भरे अहिले 1-2 बजीतिर पुगिहाल्छु होला प्रशान्ति। ओके ओके, ओ काउन्टरमा पुछ लुङ्गा। म चाहिँ निस्केँ यहाँबाट है। आज रामनवमी हो, सबैलाई रामनवमीको पनि धेरै धेरै शुभकामना है। सबैको घरमा फुलोस् फुलोस् होइन, ईश्वरले सबैलाई आशीर्वाद दिनु होइन, सबैको राम्रो होस्, सबैको कल्याण होस्। यो चाहिँ स्टेसन आइपुगेँ, व्हाइट ट्रेन स्टेसन। यहाँबाट चाहिँ मेजेस्टिक जान्छु मेट्रोमा, त्यहाँ मेजेस्टिकबाट चाहिँ ट्रेनमा प्रशान्ति जानेछु। गरम चाहिँ हो, दामी गरम भइरहेछ। म चाहिँ मेट्रोको लागि जाँदैछु। अस्ति पनि हामी यहाँ तल उत्रेर चाहिँ त्यहाँबाट आएको। सबैलाई रामनवमीको शुभकामना फेरि पनि। जय श्री राम। म उत्रिसकेँ, अहिले रेलवे स्टेसनतर्फ जाँदैछु, जाँदैछु। मेजेस्टिक बस स्ट्यान्ड यहाँनिर हो। पहिला हामी यहीँबाट नै आएको, रेलवे स्टेसनतर्फ जाँदैछु। खाजा खाएर निस्केँ। आज कोही म आइपुगेँ यहाँ रेलवे स्टेसन। अब यहाँबाट चाहिँ ट्रेन भरे कति बजी हुन्छ जानु। यो चाहिँ पुरानो रेलवे स्टेसन हो, क्यान्ट हो। यो एसएमभिटी चाहिँ दामी बनाएको छ। यो चाहिँ पुरानो रेलवे स्टेसन। प्लेटफर्ममा सानो रेस्टुरेन्ट रहेछ। उयो ट्रेन स्टाइलमा रहेछ नि, ट्रेनको डिजाइन गरेको रहेछ त्यो यस्तो टाइपको रहेछ। ट्रेनभित्र छु म अहिले। फेरि यहाँनिर यस्तो छ, यहाँ जनरल डिब्बामा चाहिँ यस्तो हुन्छ है। भरे ट्राई गर्दैछु म चाहिँ। अहिले यो ट्रेनमा आएको, प्रशान्ति निलयम आइपुगेँ। अब चाहिँ गएर रुममा एकछिन रेस्ट गर्ने, भरे भजनमा किनकि आज रामनवमी हो, अलिक स्पेसल ओकेजन। म चाहिँ आइपुगेँ प्रशान्ति निलयममा। अब यहाँबाट चाहिँ अटो नत्र भने बसमा जान्छु माथि आश्रमसम्म। त्यहाँदेखि आजदेखि अब एक हप्ता जस्तो यतै बस्छु म आश्रममा। त्यहाँदेखि फेरि तल जान्छु बेङ्गलोर भाइहरू भएकोमा। ल साथीहरू, म चाहिँ है फिलहाल प्रशान्ति आइपुगेँ। अब प्रशान्तिको भित्रको भिडियोहरू चाहिँ बनाउनु मिल्दैन, म त्यो भिडियोहरू बनाएर हाल्दिनँ पनि है। अब बाहिर के कस्तो हुन्छ त्यो भिडियोहरू चाहिँ म बनाएर हाल्नेछु होइन। त्यो पनि अब एकैचोटि सबै भिडियोहरू एडजस्टमेन्ट गर्नेछु है। अहिलेलाई चाहिँ जय गोर्खा जय हिन्द साथीहरू, राख्दैछु है त।